राष्ट्रिय स्वतन्त्र पार्टीकी नेत्री सोबिता गौतमसँग छौँ। नमस्ते म्याम, के छ, चुनाव नजिकै छ, उत्साह कस्तो छ मनमा?
नमस्ते। नमस्ते।
उत्साह कस्तो छ?
एकदमै उत्साहपूर्ण नै छ योपालि। अब एउटा सिङ्गो पुस्ताले मागेको चुनाव हो यो, सबैजना उत्साही हुनुहुन्छ।
हजुर हजुर हजुर।
योपालि परिवर्तनको पक्षमा छौँ भनेर सबैको उत्साह चाहिँ देखिन्छ योपालि।
घर दैलोको लागि व्यस्त हुनुहुन्छ।
हजुर,
अब कडा प्रतिस्पर्धी।
अहिले अब सबैजना समान प्रतिस्पर्धी नै हो।
एकछिन वेट गरौँ न सर, केही।
अब जो जो उम्मेदवार हुनुहुन्छ सबै अब आफ्नो विचार प्रस्तुत गर्नको लागि गइराख्नु भएको छ।
हजुर।
हामीले हाम्रो कुरा राख्ने हो, अब सबैले उहाँहरूले आफ्नो कुरा राख्नुहुन्छ होला, त्यही नै छ।
हुन त पार्टीगत हिसाबमा यता पनि लाग्नु होला, यद्यपि आफ्नो सहज क्षेत्र छोडेर तपाईँ काठमाडौँ क्षेत्र 2 छोडेर यता आउनुभयो भन्ने छ नि त।
अघि सभापतिले भनिहाल्नु भयो नि, यो यहाँ चितवनमा आउने भन्ने विषय चाहिँ सम्पूर्ण पार्टीले निर्णय गरेको, सिङ्गो पार्टीको निर्णय हो। अघि सभापतिले पनि प्रश्न पारिसक्नु भएको छ, त्यही भएर अब यसलाई त्यसरी नै बुझ्नुपर्छ।
2079 सालको जस्तो आत्मविश्वास कतिको छ तपाईँसँग? जित्छु भन्ने छ यहाँ?
होइन, यो यस्तो हो, एउटा उम्मेदवारले जित्ने विषय मात्रै होइन क्या, एउटा चाहिँ सिङ्गो देशले जित्नुपर्ने अवस्था छ। यति बेला नेपाली जनताका यत्रा धेरै मुद्दाहरू जुन चाहिँ वर्षौँदेखि सम्बोधन नभएका छन्, यी मुद्दाहरूलाई सम्बोधन गर्न यो चाहिँ अब अन्तिम एउटा चाहिँ यस्तो चुनावको रूपमा नेपाली जनताले लिइरहनु भएको छ कि अहिले योपालि परिवर्तन भएन भने अब कहिले हुन्छ त भनेर लिइरहनु भएको छ। त्यही भएर अब योपालि चाहिँ महत्त्वपूर्ण छ, रणनीतिक हिसाबले पनि महत्त्वपूर्ण छ।
अहिलेसम्मको घर दैलो पुगिरहँदाखेरिको प्रतिक्रिया कस्तो पाउनुहुन्छ त म्याम?
एकदम राम्रो छ, सबैतिर हामी परिवर्तनको पक्षमा छौँ भनेर भन्नुभएको छ।
डेलिभरी दिन सकिन्छ?
हजुर,
डेलिभरी दिन सकिन्छ जनतालाई?
दिनै पर्छ।
सांसद
योपालि पनि हामीले दिएनौँ भनेदेखि त कहिले दिने त भन्नुहोस् त? भविष्यमा कहिले पनि यस्तो समय नआउन सक्छ। त्यही भएर यो पटक चाहिँ हामी एउटा सांसदको रूपमा नीति निर्माण गर्ने काम त हिजो पनि हामीले गरेकै हो। संसदीय अभ्यासमा सबैभन्दा धेरै कानुन निर्माणमा सक्रिय भएर भूमिका खेलेको सांसद मध्येमा म पनि पर्छु जस्तो मलाई लाग्छ, किनभने ती सबै भूमिकाहरूमा म सशक्त उभिएकै हो। तर यो पटक चाहिँ संसदीय अभ्यासमा सरकार पनि बनाउने लक्ष्यका साथ हामी अगाडि बढिरहेका छौँ।
अन्तिम है म्याम, अन्तिम प्लिज, अन्तिम।
त्यही भएर हजुर
यहाँ धेरै उम्मेदवारहरू हुनुहुन्छ, यद्यपि बाहिरबाट हेर्दा चाहिँ ओहो सोबिता गौतम र रेनु दाहालको मात्रै प्रतिस्पर्धा जस्तो देखिन्छ होइन? एउटा सफल मेयर पनि हुनुहुन्छ यहाँनिर, कतिको चुनौती महसुस गर्दै हुनुहुन्छ तपाईँले?
होइन, त्यो यो प्रश्न चाहिँ मलाई के लाग्छ भने प्रश्नहरू पत्रकारहरूले अरू उम्मेदवारलाई चाहिँ अलि अन्डरस्टिमेट गर्नुभयो कि जस्तो लाग्छ। उम्मेदवार त सबै उम्मेदवार हो, यहाँ 23 जना हुनुहुन्छ, सबै प्रतिस्पर्धी हो उम्मेदवारका हिसाबले। तर के हो भने उम्मेदवारले व्यक्तिगत हिसाबले जित्ने विषय होइन क्या, यो चाहिँ सम्पूर्ण क्षेत्रबाट आफ्नो प्रतिनिधि को बन्न सक्छ, कसले सशक्त आवाज उठाउन सक्छ भनेर छान्ने बेला हो जस्तो मलाई लाग्छ। त्यही भएर चुनाव चाहिँ सबैले जिताउने विषय हो।
अवस्था के छ, सम्भावना छ कि छैन भनिदिनुहोस् यहाँ।
छ, एकदम छ, एकदम छ, 100मा 100 छ।
शुभ नाम हजुरको? परिवर्तन हुन्छ?
हुँदैन, हुन्छ, देश परिवर्तन हुन्छ। घन्टीले जितेदेखि अवश्य हुन्छ।
अनि यो त घन्टी जस्तै छ त, यो के हो यो?
घन्टी नै हो।
जनताहरू परिवर्तनको खोजीमा छन् त्यसो भए।
एकदमै एकदमै।
तर यति बेला त सोबिता गौतम त बाघको खोरमा हुनुहुन्छ भन्ने छ, हात हाल्नुभयो, यहाँ कडा प्रतिस्पर्धी छन्,
त्यो बाघको खोर होइन।
छैन, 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 छैन,
जित्न गाह्रो छ भन्ने कुरो छ।
छैन, प्रतिस्पर्धै छैन, अवश्य घन्टीले जित्छ। सोबिता गौतम हाई हाई। 10,000 बढी मतले जित्छ, 10,000 बढी मतले जित्छ।
पक्का हो?
पक्का हो, 100% पक्का।
तपाईँहरूको नजरमा दोस्रो चाहिँ को हुन्छ त यहाँबाट?
हामी पहिलो हुन्छ, हामी नै पहिलो। जय घन्टी, जय घन्टी।
दर्शकवृन्द, यसरी चितवनका जनताहरू ओर्लिनु भएको छ। हजुरको शुभ नाम?
मेरो सीमा अधिकारी।
के पाउनुहुन्छ यहाँको माहौल?
यहाँको एकदम राम्रो, यता सबै घन्टी नै हुनुहुन्छ, प्योर घन्टीले नै जित्छ जस्तो लागिरहेको
हजुर, अहिले घन्टी घन्टी 21 गते अर्कै हो कि फेरि?
होइन, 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 हामी
जनताहरू कटिबद्ध हुनुहुन्छ।
हजुर,
अहिले चितवन जिल्ला मात्र होइन, यो देशले चाहेको हो अहिले यो।
यो अघि हामी रवि लामिछाने, सोबिता गौतमज्यू एकैचोटि यो मञ्चमा उभिँदा त्यत्रो जनता देख्यौँ कि हामीले 1000 भन्दा बढी जनता देख्यौँ नि। यो चाहिँ के हो खास, मासु चिउरा खुवाएर ल्याएको हो कि?
होइन होइन, त्यो होइन, त्यो केही पनि छैन हाम्रो।
मासु देख्नुभयो हजुरले? मासु देख्नुभयो हजुरले?
पानी अन्न सबै थोक आफ्नै खाएर आएको, हामीले कसैले
देख्नु भएन नि?
जनताहरू स्वस्फूर्त रूपमा आउनुहुन्छ।
उहाँलाई हामीले एक पैसा खर्च नगरिकन हामी जिताउँछौँ।
इच्छाले हिँडेको हामी।
हजुर आमा, हजुर,
कसैले देखाइन, कसैले योमा थापा पनि भने होइन।
जनताहरू स्वस्फूर्त रूपमा आएका हुन्।
भोट के भन्ने हो?
हजुर, हजुरको नाम आमा?
घन्टीमा, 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 घन्टीमा।
कति वर्ष हुनुभयो? कति वर्ष हुनुभयो?
घन्टीमा म 74 भएँ, 74।
74। ए ल।
दर्शकवृन्द, एउटा उत्साह, जनताको परिवर्तनको आशा।
जय घन्टी, जय घन्टी। ए घन्टीमा
ल हेर्नुहोस् आमाहरूको उत्साह, युवा हाम्रा दिदीबहिनीको उत्साह। ल हस्, धन्यवाद छ। हामी यति बेला छौँ। यहाँको के छ, विशेष गरी युवा पुस्ताको मत के छ म्याम?
हाम्रो त मनदेखि नै घन्टी नै हो।
हजुर
म पनि जेन्जी नै हो होइन?
हजुर,
सबै घन्टी।
हजुर, अहिले
हाम्रो त
सम्भव छ परिवर्तन
सब हजुर छ, एकदम छ, जनताले चाहे सबै छ, परिवर्तन हुन्छ।
परिवर्तन गर्ने हो नि, सम्भव होइन गर्ने हो, परिवर्तन गर्ने हो।
हजुर, यस्तो चितवन 3 राम्रो गर्ने हो भने डरले तारामा हाल्ला, हामी चाहिँ नेपाल राम्रो गर्न चाहन्छौँ।
कोहीसँग केही डराउने होइन, डराउने
भिड मात्रै होइन, भोट पनि आउँछ।
रासोपाको लागि रगत बगाउन परेछ भने बगाउने हो। मैले टिकटकमा एउटा म्यासेज हाल्दाखेरि मलाई कति गाली आएछ, के आएछ भन्ने कुरो यही मनलाई थाहा छ, तर यी लिएर हिँड्ने अगाडि
घन्टीको समर्थन गरेर गाली आयो तपाईँहरूलाई।
गाली आएछ, गाली आएछ, गाली अझ अब यो न्युज आएपछि त कति आउँछ थाहा छैन, तर डराइन्न यी। कतिजनाको माझामा बसिया छ, हामी कस्ता कस्ताको माझामा बसिया छ, तर डराउनेवाला छैन, डराउनेवाला छैन। मेरो 19 वर्षको छोरो खाडीमा गएर कमाउन परेको छ, देश गतिलो नभएर हो नि त, हो कि होइन ल भन्नु? देश गतिलो नभएर, नेता गतिलो नभएर अझै पनि यो जेन्जीहरू, अझै पनि यो जेन्जीहरू एमाले भन्ने काङ्ग्रेस भनेर हिँड्ने होइन, त्यो हामीले गर्ने होइन। अब जेन्जीको दिमाग खै, कोही कोही जेन्जी, सबैलाई भनेको होइन मैले, कोही कोही जेन्जीको दिमाग खै ल भन्नु त, हो कि होइन भन्नु? अहिले परिवर्तन चाहने त मेन त यो जेन्जीहरूले रगत बगाएको त्यसै हो, रगत 76 जनाको रगत बगेको त्यसै हो, होइन नि? सम्झिने भने भाइ आगो आउँछ के, एकदम खुन खोलिएर आउँछ के, रिस कति छ।
आक्रोश पनि छ, उत्साह पनि छ, आक्रोश पनि छ।
अहिले मैले एक दुईजनालाई जाम भनेर भन्दाखेरि घन्टीमा भोट पनि हाल्दिनँ, जाँदैन जान्न भन्ने मान्छे निस्क्यो भने त्यो जेन्जी के काम त नि, त्यो जेन्जी के काम ल भन्नु, जेन्जीले भन्छ त्यो जेन्जी के काम? त्यो 76 जना मरेको, त्यो 76 जना मरेको मेरो बाउले पाएका, मेरो आमाले पाएका छोरी होइन भनेर भन्ने सोच्ने हो त्यो, त्यो होइन
भनेको?
76 जना मात्रै होइन, मेरो आफ्नै बाबा पनि बित्नु भएको छ जनयुद्धमा।
नि। ल हेर्नु, अनि मेरो बुहारीको बाउ बितेका छन्, मेरो बुहारीको बाउ बितेका छन्, त्यो होइन नि।
म 3 वर्षको थिएँ, मैले मेरो बाबुको मुख देखेको छैन। मैले मेरो बाबाको स्वर सुनेको छैन। मैले मेरो घरको खम्बा ढलाइयो। अहिले उनीहरू चाहन्छ म तारामा भोट दिएँ, म तारामा भएर हिँड्दा म मेरो देश परिवर्तन गर्न चाहन्छु।
अहिले परिवार सकिन्न, सकिँदैन, सकिँदैन।
म जेन्जी मात्रै होइन, कोही पनि नबितुन्, कोही कसैले शहीद अब नहुन् कोही पनि।
हाम्रो नाना बालखालाई हामीले खाडी पठाएका छौँ, खाडी पठाएका छौँ। हो,
अब शहीद दिवस भनेको के हो भनेर मान्छेले कसैलाई थाहा नहोस्, म त्यही चाहन्छु।
थाहा नहोस्, अबका पुस्ताहरूलाई थाहा नहोस् के।
एकदमै वास्तवमा
त्यसैले भोट घन्टीमा दिनु।
हो क्या, हो त।
तपाईँको भनेपछि किशोर अवस्थाका छोरा विदेशमा हुनुहुन्छ?
मेरो 19 वर्षको छोरो विदेश छ ल हेर्नु, खाडी मुलुकमा छ, 12 पढेर गएको। यो देशमा केही गर्न ठाउँ थियो भने त गर्थ्यो होला नि। इङ्ग्लिस पढाएको मैले, बोर्डिङ पढाएको छोरो हो, आज खाडीमा गएर किन बस्न पर्यो त नि ल भन्नु त। देश गतिलो भएको गर्थेन, यहीँ हुन्थेन, कम्प्युटर चलाउने छोरो जानेको थियो, यहाँ पाइन्थेन जागिर। अझ त्यही अगाडि पनि, त्यही अगाडि अझ हामीलाई विरोध गर्ने, मलाई म्यासेन्जरमा गाली आउँछ, मलाई म्यासेन्जरमा टिकटकमा म्यासेजहरूमा गाली आउँछ। गाली आएर डराउनेवाला छैन म, भट्टराईको छोरी हो, डराउँदिनँ, डराउँदिनँ, डराउँदिनँ। जय घन्टी, जय घन्टी भन्न चाहन्छु सबैजनाले।
द्वन्द्व पीडित हुनुहुन्छ तपाईँ?
हामीले हो देश बनाउने, नेताले होइन, हामीले हो देश बनाउने।
मेरो बाबा म 3 वर्ष हुँदा
तपाईँको बाबा चाहिँ तत्कालीन सरकार पक्षबाट अथवा माओवादी पक्षबाट?
हजुर, मेरो बाबा आर्मी हुनुहुन्थ्यो। दाङमा जनयुद्ध हुँदाखेरि म 3 वर्ष हुँदा, मेरो दिदी 5 र मेरो बाबु, मेरो भाइ जम्मा 4 महिनाको थियो। मेरो मम्मी सुत्केरी हुँदा मेरो बाबा बित्नु भएको हो। अहिले गाउँबाट यहाँ लिएर आएर कसरी हुर्काउनु, कसरी पढाउनु, कति दुःख हामीले मात्रै खेपेछौँ नि त।
मेयरको काम के हो, सांसदको काम के हो, रेनुलाई किन भोट नदिने त भन्दाखेरि, किन सोबितालाई दिने भन्दाखेरि मैले त्यसको प्रश्न के दिँदैछु भने सांसद भनेको नीति नियम बनाउने ठाउँ हो। नीति नियम बनाउने ठाउँमा जो मान्छे कानुनको विद्यार्थी हुनुहुन्छ, सोबिता गौतमज्यू अहिले कानुनको विद्यार्थी हुनुहुन्छ, उहाँले जित्दाखेरि कानुन बनाउन धेरै सहज हुन्छ होइन। त्यसै कारण अहिलेको समय भनेको नीति नियम कानुन बनाउने ठाउँ हो। त्यसै कारणले म सोबिता गौतमज्यूलाई अत्याधिक मत दिएर हजुरहरूले जिताइदिनु छ भन्ने म हार्दिक अनुरोध गर्दछु। साथ
कानुनै बनाउन त रेनु दाहाललाई पनि आउँछ नि। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकी सुपुत्री, भरतपुरकी सफल मेयर।
यस्तो हो, रेनुजीलाई पनि सम्मान गर्नुपर्छ। उहाँले देशलाई दुई दुई पटक भरतपुर महानगरपालिका देशकै उत्कृष्ट महानगर बनाउन सफल हुनुभयो होइन। उहाँलाई पनि हामीले सम्मान गर्नुपर्छ। हामी आज म उहाँलाई पनि सम्मान गर्छु। तर अहिलेको परिस्थिति अलिकति फरक छ। अहिलेको परिस्थिति अलिकति के फरक छ भने हाम्रो देशमा सुशासन कायम छैन, नीति नियम नबनिदिनाले आज यहाँ भद्रगोल भएको छ। यो भद्रगोललाई एउटा चाहिँ सिस्टममा ल्याउनको लागि हामीले सक्षम उम्मेदवारहरू, बुद्धिजीवी होइन, त्यस्ता सक्षम उम्मेदवारहरूलाई हामीले सांसदमा पठाएर नीति नियम यस्ता अब शिक्षा, स्वास्थ्य, अब भूमिहीनको समस्या धेरै छ नेपालमा। यो भूमिहीन सधैँ एउटा नेता आउँछ, तँलाई त अर्को महिना लाल पूर्जा आउँछ भन्छ, जान्छ, आउँदै आउँदैन। आज 35 वर्ष भयो यो भूमि समस्या, कसैले पनि भूमिहीन समस्या सहजीकरण गर्न सकेन। अहिले रविजीले भन्दै हुनुहुन्थ्यो हाम्रो सरकार आएपछि त्यहाँ पार्टीको व्यक्ति हुँदैन, भूमि आयोगमा निष्पक्ष कुनै पनि पार्टीको मान्छे नभइकन हामी भूमि आयोग बनाउँछौँ, त्यसले जे निर्णय गर्छ त्यसलाई हामी सदर गर्छौँ भनेर हाम्रो सभापतिज्यूले भन्नुभएको छ। जस्तै अहिले क्षेत्र नम्बर 3 मा सोबिता गौतमज्यू कानुनको विद्यार्थी हुनुहुन्छ उहाँ, होइन, उहाँ जानुभयो भने जितेर कानुन बनाउन एकदम सहज हुन्छ। त्यसै भएर हामीलाई अहिले यो हामी विदेशमा गयौँ भने एउटा चक्लेट खाए पनि त्यो चक्लेटको खोल गोजीमा हालेर उपल्तिर गएपछि डस्टबिन आएपछि डस्टबिनमा हामी फोहोर हाल्छौँ नि त, होइन र? तर हामी यहाँ बाटोमा फालिदिन्छौँ, यहाँ सुशासन कायम भएन, व्यथिति भयो, विसङ्गति भयो।
भनेपछि
यसलाई चिर्नको लागि अहिले राष्ट्रिय स्वतन्त्र पार्टीलाई एकल बहुमत दिलाएर तपाईँहरूले यो नीति नियम सहजीकरण गरिदिनुपर्छ।
हस् हस्, धन्यवाद समय दिनुभयो हजुरलाई। हस्, thank you so much.
सबै जनताहरूलाई घन्टीमा भोट हाली अत्याधिक मतले जिताइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
हस्, धन्यवाद,
धन्यवाद।
धन्यवाद सर। दर्शकवृन्द, यति बेला हामी यो भरतपुर क्षेत्रमा रहेका छौँ र वास्तवमा भरतपुरले के खोज्छ? नमस्ते हजुर, शुभ नाम चाहिँ?
हजुर नमस्ते, मेरो तेजप्रसाद भण्डारी।
यहाँको युवा हुनुहुन्छ स्थानीय।
हजुर,
हजुर, के छ फागुन 21 गते नजिकै छ, जनताले के भन्छ
रवि दाइले भन्छ सब जनताले।
हो र? त्यो माहौल छ?
हजुर एकदम, हजुर एकदम माहौल छ।
यहाँ त ठुला प्रतिस्पर्धीहरू छन्,
होइन त्यो त अब आफ्नो त्यो मतपछि देखिन्छ नि, अहिले त भन्ने कुरो भएन नि, होइन र? हामी पनि त्यति बेला थाहा भइहाल्छ नि कसले जित्छ कसले हार्छ।
परिवर्तन सम्भव छ।
एकदम सम्भव छ हजुर।
हस्, thank you so much.
हस्।